I eat a, आँपलाई हामीले काउन्ट गर्न सक्छौँ हो, आँपलाई हामी we can count, हामीले आँपलाई काउन्ट गर्न सक्छौँ।
Yeah.
So I eat a mango, म एउटा आँप खान्छु भन्दा I eat a mango है त। त्यसै गरी नेक्स्ट, अब अर्को, म आँपहरू खान्छु भन्दा के हुन्छ होला? मलाई के भन्छ?
I eat mango.
खान्छु भन्दा इट, आँपहरूलाई के भन्छ होला? आँपहरूलाई
Mangoes.
Mangoes के होला? I eat a mangoes हुन्छ होला कि हुँदैन होला? I eat a mangoes
अ त हुँदैन सर, किनकि यो प्लुरल भयो नि त म्याङ्गो।
प्लुरल भयो, अ म्याङ्गोज, एउटा आँपहरू भन्ने पनि हुँदैन हो, होइन? एउटा आँपहरू भन्ने पनि त हुँदैन,
हुँदैन सर।
त्यस कारण पनि हुँदैन। त्यसो भने के भन्ने? I eat the mangoes भन्ने हो।
I eat the mango. The
The हुनुको लागि पनि डेफिनेट हुनु पऱ्यो नि नाउन, होइन?
हो सर, यसमा हुँदैन।
द हुनुको लागि पनि डेफिनेट हुनु पऱ्यो नाउन। सो यस्तो अवस्थामा द हुनुको लागि पनि डेफिनेट हुनु पऱ्यो। अब म आँपहरू खान्छु भन्दा के होला त? I eat
I eat mangoes.
mangoes भन्ने, I eat mangoes मात्रै हुन्छ है त। म आँपहरू खान्छु भन्दा I eat mangoes. We don't use any article here. किन हामीले कुनै आर्टिकलको प्रयोग गर्दैनौँ हियर भन्दा, यदि कुनै आर्टिकल कुनै सेन्टेन्समा प्लुरल नाउन छ भने र त्यो जनरल सेन्समा छ भने we don't use any articles. I eat mangoes. सामान्यतया नियमले के भन्छ? What is the rule here? Countable singular नाउनको first letter यदि कन्सोनेन्ट छ भने अको प्रयोग हुन्छ। काउन्टेबल भनेको गन्न सकिने हुनु पर्यो र सिङ्गुलर नाउन हुनु पर्यो र त्यो के हुनु पर्यो? फर्स्ट लेटर कन्सोनेन्ट छ भने सामान्यतया फर्स्ट लेटर कन्सोनेन्ट। जस्तो म्याङ्गोको M, this is the first letter, के भयो? कन्सोनेन्ट। म्याङ्गो एम कन्सोनेन्ट भयो। म आँपहरू खान्छु, I eat mangoes. ऊ राम हो,
He is Ram.
He is Ram. किन he is a Ram भएन? He is Ram.
Ram.
Countable यो गर्न सकिन्छ कि सकिँदैन रामलाई? सकिन्छ।
रामलाई गर्न सकिन्छ।
राम हरि भनेर त गर्न सकिन्छ नि। तर पनि यो के भयो? प्रोपर नाउन भयो। व्यक्तिको नामको अगाडि आर्टिकलको प्रयोग गर्नु हुँदैन। काउन्टेबल सिङ्गुलर भएर मात्र हुँदैन, त्यो कमन नाउन हुनु पर्यो खासमा अएन हुनुको लागि, होइन? प्रोपर नाउनको अगाडि अएन लगाइँदैन। सो
आर्टिकल युज नगर्ने सर, जस्तै यो प्रोपर नाउन तोकिन्छ नि त्यसमा।
हो, यसको अगाडि आर्टिकलकै प्रयोग नगर्ने भन्ने त हुँदैन। जस्तो प्रोपर नाउनको अगाडि पनि द हुनसक्छ कतिपय, होइन? जस्तो नाम नेम अफ रिभर्सको अगाडि द हुन्छ, बागमती नारायणी भन्यो भने नेम अफ रिभर्स अघि द हुन्छ। नेम अफ बुक्समा पनि महाभारत, गीता, त्रिपिटक, पुराण यिनीहरूको अगाडि द हुन्छ। प्रोपर नाउन अगाडि पनि हुनसक्छ द, तर अएन हुँदैन। अच्छा, he is Ram, यस्तो व्यक्तिको नाम अगाडि। Surkhet, Kathmandu, he lives in a Kathmandu यस्तो हुँदैन, he lives in Kathmandu है त। काठमाडौँ is a district भन्नु मिल्यो, काठमाडौँ is a district अथवा Kathmandu is a city, big city, a big city भन्नु मिल्यो, तर अ काठमाडौँ भन्नु चाहिँ मिल्यो, because Kathmandu is what? Proper noun. म पानी पिउँछु,
I drink water.
I drink water. अब यहाँ अ वाटर हुन्छ त हुँदैन। I drink water. Why don't we use article here? किन हामीले अ एन the केही पनि प्रयोग गरेनौँ?
किनकि पानीलाई त गर्न सकिँदैन नि त सर।
पानीलाई गन्न सकिँदैन। We can't count water. So I drink water भन्ने भयो है त। मसँग एउटा झोला छ,
I have a bag.
I have a bag. Yes, मसँग एउटा झोला छ भन्दा हामीले I have a bag. झोला त काउन्ट गर्न सकिन्छ नि। के तिमीले एउटा झोला किन्यौ अथवा तिमीले एउटा झोला किन्यौ मात्र भन्नु पर्दा के भन्छ?
तिमीले एउटा झोला किन्यौ। Did you, तिमीले होइन sir, did you buy a bag?
Did you buy a bag?
Bag, a bag.
तिमीले एउटा झोला किन्यौ भन्दा did you buy a bag?
तिमीले एउटा झोला किन्यौ। तिमीले मेरो झोला ल्यायौ।
Did you bring my bag?
Did you bring my bag हुन्छ होला?
के तिमीलाई अ त हुन्छ sir.
Did you bring my bag?
Did you bring?
तिमीले मेरो झोला ल्यायौ भन्दा अ हुँदैन। माई, यदि माईको प्रयोग गरियो भने we don't use a here. Did you bring my bag मात्रै भन्नु। अर्थात् कस्तो अवस्थामा यदि ब्यागभन्दा अगाडि my, your, his यस्तो वर्डहरू छ अथवा पोजेसिभ एडजेक्टिभ छ भने we don't use any article.
Did you bring?
Did you bring my bag मात्रै हुन्छ। सिर्फ ब्यागको अगाडि चाहिँ कुन बेलामा हामीले आर्टिकलको युज गर्छौँ त? Did you buy a bag? Did you buy a bag? यस्तो अवस्थामा एक्लै छ भने ब्याग अर्को प्रयोग। यदि ब्यागको अगाडि my, your, his यस्तो वर्ड छ भने did you bring my bag मात्रै भन्नुपर्छ। यो अर्को सट्टामा यहाँ माई आइसकेको छ, so we don't use a here. त्यो एउटा घर हो। ल, त्यो एउटा घरलाई के भनिन्छ अरूले पनि भन्नु होला। ल सोमराज के हुन्छ होला प्लिज? सिसम।
Yes, sir.
ल के हुन्छ होला त्यो एउटा घर हो भन्दा इङ्ग्लिसमा कसरी भन्ने? त्यो एउटा घर हो।
That a house.
त्योभन्दा
That is a house.
That is a house.
That is a house.
That is खै त हो।
That is
That
घर हो।
That is a house.
a house.
House भन्नु पर्यो नि त, होइन र?
A house.
That is a house. त्यो एउटा घर हो भन्दाखेरि is that a house? म घोडामा चढेको छु।
I
I have ridden
I have ridden
have
I have ridden
a
a horse. म घोडा चढेको छु भन्दा I have ridden a horse. Okay. अब त्यसै गरी डट डट हर्स यस्तो छ भने के हुन्छ होला है त? Dot dot horse, dot dot HORSE horse, dot dot horse है त? Dot dot horse running there is white. Dot dot horse running there is white. यस्तो अवस्थामा के हो?
The horse the horse running there is
The horse running there is white.
There is white. White. यस्तो अवस्थामा we should use the horse. So the. Why do we use the here? Running there भन्ने word छ नि त्यहाँ।
The
हो, running there. Running there यसलाई
horse
the horse running there is white.
horse जो सेतो घोडा कुदिरहेको छ।
Yeah, सेतो घोडा।
मतलब घरका
सेतो घोडा त्यहाँ कुदिरहेको छ।
The horse running there होइन, the horse running there is white भनेको कुदिरहेको घोडा, त्यहाँ कुदिरहेको घोडा सेतो छ भने। ओके, तर हामी सामान्य अर्थमा जस्तो there प्रयोग गरियो, there is dot dot horse, there is dot dot horse छ भने what we use here? There is dot dot horse. There is a horse.
There is a horse.
Noun, if noun is indefinite, we should use a or an. If noun is definite, जस्तो running there ले noun लाई definite बनायो भने we should use the. Okay, यो हुन्छ। नेक्स्ट, ल एउटा रुल यहाँ छ, के भनेको छ? तर एच यदि साइलेन्ट, जस्तो घोडामा हर्सको अगाडि त अ लाग्यो, तर कहिलेकाहीँ एचबाट सुरु भएको केही वर्डहरू छ, यस्तो अवस्थामा एच साइलेन्ट भएमा एनको प्रयोग गरिन्छ। जस्तो ऊ एउटा इमान्दार विद्यार्थी हो,
He is an honest student.
an honest, ऊ एउटा इमान्दार विद्यार्थी हो। ल अब हेर त, यसमै हामीले he is dot dot honest छ भने के हुन्छ? What we use here? He
He is a honest.
is a,
No, sir, no article.
ऊ एउटा इमान्दार विद्यार्थी हो। He is an honest student. He is dot dot honest. What we use here? के हुन्छ होला?
Yes, sir.
के हुन्छ सिसम, के हुन्छ यहाँ? What do we use here? Please.
He यहाँनिर हुँदैन सर।
N हुन्छ?
हुँदैन।
के हुन्छ?
यो यो
No article.
हुँदैन।
Why? Why don't we use article here? किन हामीले आर्टिकलको प्रयोग गर्दैनौँ?
किनकि यहाँ अनेस्टको पछाडि नाउन फ्रेज छैन।
Why? Oh, noun phrase when this is only adjective. We don't use any article before an adjective. है त? Honest only adjective. कस्तो? इमान्दार। Honest भन्दा we don't use any article. He is an honest student भन्दा यो honest students NP को रूपमा प्रयोग भएको छ। Okay? NP, noun phrase. Honest student, noun phrase. Honest मात्रै छ भने आर्टिकल लाग्दैन। He is honest. Okay? जस्तो तिमी इमान्दार छौ भन्दा हामीले के भन्छौँ? तिमी इमान्दार छौ, तिमी इमान्दार छौ भन्दा हामीले are okay, तिमी इमान्दार छौ भन्नु पर्यो भने हामीले what do you say? Are you
Are you
Are you on?
honest?
honest?
Yes, are you
Honest?
honest? यस्तो अवस्थामा पनि हामीले are you an honest यस्तो भन्नु हुँदैन। We shouldn't say तिमी इमान्दार छौ, तिमी इमान्दार छौ भन्दा are you honest यति मात्रै भनिन्छ। Are you honest भनिन्छ। यहाँ are you an honest त्यस्तो हुन्छ त? हुँदैन। We don't use any article here. Are you honest only. हामीले are you honest मात्रै प्रयोग गर्नुपर्ने हुन्छ है त। यसरी ऊ एउटा इमान्दार विद्यार्थी हो भन्दा मात्रै हामीले एनको प्रयोग गर्ने, अन्यथा हामीले we don't use article. So noun or noun phrase अघि आर्टिकलको प्रयोग गरिन्छ। जस्तो उनी एक घन्टा पहिले आइपुगिन् भन्दा how can we make a sentence?
She arrived an hour ago.
She arrived an hour ago. उनी एक घन्टा पहिले आइपुगिन्। An hour, यहाँ पनि के भयो? एच छ नि यो एन आवर भन्नुको मतलब आवर जस्तै हो।
हजुर।
यो एच, एचलाई हामीले
S
At silent.
Silent भन्छ, यो उच्चारणमा आउँदैन। एच ओन्ली रिटर्न इङ्ग्लिसमा हुन्छ, अन्यथा ओयुआर आवर भन्दा ओ भावल भयो नि त। अब she arrived an hour ago. So हामीले एचओयुआर आवरमा एच लेख्दा मात्रै युज हुन्छ, रिटर्न इङ्ग्लिसमा मात्रै युज हुन्छ, but it H is not use in spoken English. जस्तो ऊ एउटा इमान्दार विद्यार्थी हो, he is an honest student भन्दा this H is not used in spoken English, only in written English.
And
So use H here. So if there is no H, if we don't use in speaking, then what is here? What is O here? O के हो त? Vowel, हैन?
Vowel.
Honest भन्छौँ नि हामी, O-R-N-G honest, हैन? त्यसै गरी so here an honest, here O N E S T honest, O is vowel here, that's why we should use N here, okay? इमान्दार विद्यार्थी अथवा हामीले एउटा नहुन पनि सक्छ यहाँ, ऊ इमान्दार विद्यार्थी हो मात्रै पनि हुनसक्छ। एनिवे एच साइलेन्स होला। एच साइलेन्स यस्तै गरेर अन्य वर्ड पनि साइलेन्ट हुन सक्छ। जस्तो हामीले केएनआइएफई नाइफमा के साइलेन्ट, ओके। त्यसै गरी केएनई नी, KNOW no, KNOW no, TSUNAMI tsunami, PSYCHOLOGY psychology. There are so many words where first letter is silent, जहाँ फर्स्ट लेटर साइलेन्ट हुन्छ। ओके, ऊ एउटा इमान्दार विद्यार्थी हो, he is an honest student. उनी एक घन्टा पहिले आइपुगिन्, she arrived an hour ago.
Ago.
मैले एक घन्टाको प्रतिवेदन तयार गरेँ भन्दा हामीले के भन्न सक्छौँ? I prepare
I
an hourly report. Okay, I prepared an hourly report भन्दा पनि हामीले I prepare, P R E P A, I prepared an hourly, H O U R L Y, an hourly report. I prepared an hourly report. मैले एक घन्टाको तयार an hourly यसो पनि भन्न सक्छु। नेक्स्ट वान, उहाँ एउटा सम्मान गर्न लायक व्यक्ति हुनुहुन्छ। How can we say?
He is an honorable person.
Honorable. He is an honorable person. Here is the honorable, H O N O U R A B L E. Do you use here an or not?
And not
An honorable or honorable only? Honorable only. Okay, we don't use an here. He is honorable. उहाँ honorable हुनुहुन्छ। He is honorable. Next, number 2, what is given here? Countable singular noun को फर्स्ट लेटर यदि भावल AEIOU भएमा एन को प्रयोग गरिन्छ। सामान्यतया AEIOU बाट भावल साउन्ड आउने गर्दछ, भावल साउन्ड उत्पन्न हुने गर्छ। काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर यदि भावल AEIOU भएमा एन को प्रयोग गरिन्छ भने, जस्तो AEIOU बाट सुरु भयो भने एन हुन्छ। ल, जस्तो म एउटा सुन्तला खान्छु भन्दा what we say?
I eat an orange.
I eat an orange. म एउटा सुन्तला खान्छु। तिमीले हात्ती देखेका छौ?
तिमीले हात्ती देखेको छौ? Did you did होइन, have you
Have you होला?
Have you seen?
Have you see have you see an elephant?
An elephant.
Yeah, have you seen an elephant? तिमीले छाता किन्यौ?
Did you
Did you buy a
did you buy an umbrella?
umbrella?
Yeah, did you buy an umbrella? त्यहाँ एउटा गधा छ।
There is a
There is a donkey.
Is there an ass? Okay, is there an ass भन्न सक्छौँ हामीले।
There an ass.
उसले एउटा मसीको बट्टा किन्यो।
मसीको बट्टा किन्यो।
उसले एउटा मसीको बट्टा।
He
He bought.
buy
No, no, no.
He bought, he bought, he bought
He bought
he bought
an ink pot.
an ink pot.
An ink pot.
An
Bought an ink pot. उसले किन्यो। फर्स्ट अफ अल हामी we should check verb after subject. उसले किन्यो भन्दा किन्यो verb अन्त्यमा हुन्छ। सो यसलाई BOUGHT bought भन्नु पर्यो कि उसले एउटा मसीको बट्टा किन्यो, bought an ink pot. त्यसै गरी हामीले इङ्क पट कहाँ छ भन्दा where is the ink pot?
is
Is
यस्तो अवस्थामा where is ink pot? What can we use here? यसमा आवश्यकता अनुसार where is an ink pot?
There is
Ink pot कहाँ छ भन्दा where is an ink pot? An प्रयोग गर्दा पनि हुन्छ, तर समटाइम्स कहिलेकाहीँ हामीले इङ्क पट नै कहाँ छ भनेर तोकेर जनाउँदा कहिलेकाहीँ you can use the here also, the also. Sometimes it depends on the situation, how we are expressing it. जस्तो where is the ink pot? Ink pot कहाँ छ भन्दा where is the ink pot? Ink pot, ink pot नै कहाँ छ? But here in indefinite sense we can use an here. Where is an ink pot? Okay, indefinite sense. जस्तो हामीले कहिलेकाहीँ किताब कहाँ छ भन्दा हामीले where is a book, होइन?
Where is the
तर कहिलेकाहीँ होइन किताब नै कहाँ छ, कपी होइन किताब ओन्ली भन्नुपर्दा where is the book पनि भन्न सकिन्छ। किताब नै कहाँ छ, किताब कहाँ छ, where is the book, where is the book, किताब नै कहाँ छ भन्दा यसरी तोकेर जनाउँदा पनि यस्तो अवस्थामा दको प्रयोग गर्न सकिन्छ। जस्तो कहिलेकाहीँ he is a student, होइन, ऊ विद्यार्थी हो भन्दा के भन्छौँ हामीले? He is a, ऊ विद्यार्थी हो। सामान्य सेन्समा, इन जनरल सेन्स ऊ विद्यार्थी हो भन्दा हामी के भन्छौँ? He is a student. तर समटाइम्स कहिलेकाहीँ सिचुएसन के हुनसक्छ, ऊ विद्यार्थी नै हो भन्नु पर्यो। जस्तो he is a student भनेको सामान्य अर्थमा he is a student means ऊ विद्यार्थी हो। तर कहिलेकाहीँ ऊ विद्यार्थी नै हो, he is the student, student, S-T-U-D-E-N-T, student. He is the student. We can use the here. So it depends on the situation sometimes. It depends on the situation. ऊ विद्यार्थी नै हो भन्दा he is the student. है त, यो हुन सक्छ। विद्यार्थी हो, he is a student. विद्यार्थी नै हो, he is the student. ल, thank you Sisam, thank you so much. ल नेक्स्ट, ल Surendra Limbu, please you can unmute. हजुरले अनम्युट गर्न सक्नुहुन्छ। ल रेजना प्लिज। अर्को के छ यहाँ? एइआइओयुबाट सुरु भए तापनि सुरु उच्चारण यु अथवा वा भएमा सो अघि अको प्रयोग गरिन्छ। यो भने कस्तो होला?
तर भावल लेटर एआइओयुबाट सुरु भए तापनि यदि सुरु उच्चारण यु अथवा वा भएमा सो अघि अको प्रयोग गरिन्छ। ल रेजना हजुरले भन्नुहोला, मैले एउटा भाँडो किने। भाँडोलाई इङ्ग्लिसमा हामीले के भन्न सक्छौँ? मैले भन्दा I, okay, किने भन्दा के भन्ने?
Buy.
मैले आई किने,
I bought.
I buy.
Bought. अब एउटा भाँडो युटेन्सिल भन्छ, भाँडोलाई utensil, UTENSIL utensil.
A bought. Bought. A bought.
ल पट भनेको पनि भाँडा हो, तर हामी यहाँ Utensil है, एआइओयुबाट सुरु हुनु पर्यो र फर्स्ट लेटर के भयो?
A water. A
यदि
N.
युटेन्सिलको अगाडि के भन्नु?
N.
मैले एउटा भाँडो किनेँ, I bought
N utensils. I bought an utensil.
a utensil भयो। Why? हुनुपर्ने एआइओयुबाट सुरु भएपछि त अ हुनुपर्ने होइन र?
A U T
हो कि होइन? अ हुनुपर्ने हो नि, तर किन के अरे एन हुनुपर्ने हो नि?
हो सर।
An utensil, I bought an utensil हो। एआइओयुबाट सुरु हुँदैमा त्यो सधैँ कन्सोनेन्ट सरी भावल हुन्छ भन्ने छैन। सुरु उच्चारण यु अथवा वा भएमा सो अघि अको प्रयोग गरिन्छ। जस्तो मैले एउटा भाँडो किनेँ भन्दा I bought a utensil. यदि मैले एउटा छाता किनेँ भन्दाखेरि के भन्ने? I B O B O U G S T bought dot umbrella, U M B R E L L A umbrella.
I bought an umbrella.
What we use here?
A.
Umbrella.
A हुन्छ कि एन हुन्छ?
Umbrella.
युबाट भयो नि त सर यो पनि।
N हुन्छ सर, एन।
एन भयो, माथिल्लोमा किन अ? Why? किन अ? युटेन्सिल
माथिको उच्चारणमा यु आयो, तलकोमा यु आएन नि त, अ आयो।
अ आयो, अ आयो, अ आयो, ओके, अ आयो। So here I bought an umbrella. मैले एउटा छाता किने, I bought an umbrella.
छाता किने।
So यहाँ एन को प्रयोग गरियो, U for a. I bought an umbrella हुँदा you for a भयो।
Umbrella.
त्यसै गरी utensil, I bought a utensil. Next one, he has an umbrella. यहाँ पनि एन नै भयो। ऊ एउटा विश्वविद्यालयको विद्यार्थी हो।
He is a
He is a university student.
university student.
He is a university student. Why? किन यहाँ अ भयो? Why don't we use an here? ऊ एउटा विश्वविद्यालयको विद्यार्थी
You चाहिँ प्रोनाउन्सिएसन भयो।
हो। यु उच्चारण भयो। He is a university student. यहाँ अको प्रयोग गर्नु पर्यो। उसले एउटा भेरी किन्यो। उसले उसले he किन्यो, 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 BOUGHT bought,
उसले एउटा भेरी किन्यो। He bought
भेरी भन्दा EWE you हुन्छ।
E E भनेपछि अ you अ you
Bought you. यहाँ you उच्चारण भयो, EWE को उच्चारण यु नै भयो, एउटा मात्रै साउन्ड, you sound. Letters तिनवटा भए पनि साउन्ड छ यु.
you.
त्यहाँ ठुलो जगमा पानी छ।
Yeah,
There is water in a UR.
there is there is water in a
UR. अनि EWER UR, एउटा यु, त्यसपछि अ, त्यसपछि र साउन्ड, UR, तिनवटा साउन्ड छ। UR भन्दा EWER ईबाट सुरु त भयो, this is vowel letter. तर फर्स्ट साउन्ड के भयो? UR आएकोले यु अथवा वा उच्चारण आउँदा यो कन्सोनेन्ट हुन्छ। भावल लेटरबाट सुरु भए पनि यु अथवा वा आएमा भने नि, तर भावल लेटर एआइओयुबाट सुरु भए तापनि सुरु उच्चारण यु अथवा वा भएमा सो अघि अ प्रयोग गरिन्छ। किन भन्दा यु अथवा वा साउन्ड यो क ख को ए हुन्छ, क ख को ओ हुन्छ, सो यसको अगाडि यसलाई कन्सोनेन्ट मानिन्छ। सामान्यतया क खबाट सुरु भयो भने कन्सोनेन्ट, आईबाट सुरु भयो भने भावल भन्ने गरिन्छ। त्यस कारण यु अथवा वा क ख को ए अथवा ओ हुने भएकोले यसलाई कन्सोनेन्ट मानिन्छ। जस्तो युटेन्सिल भन्दा यु क ख को ए आयो नि त, utensil. So I bought a utensil, U consonant.
ऊ एउटा विश्वविद्यालयको विद्यार्थी हो भन्दा he is a university student.
I
ऊ एउटा विश्वविद्यालयको विद्यार्थी हो। He is a university student.
So
उसले एउटा भेडी किन्यो। He bought a ewe.
he bought, I bought a
You आयो। यहाँ ठुलो जगमा पानी छ। There is water in a ewer. Ewer भन्दा
you. There is water.
you are, yes, You are भन्दा so here U is first at first.
You are.
मसँग एउटा 1 रुपियाँको नोट छ।
I have
I have a 1 rupee note.
a one
यहाँ एन हुनुपर्ने हो नि, किन भयो? I have a 1 rupee note.
rupees.
I have a one legged man.
War
म अर्को प्रयोग गर्छु। I have a 1 rupee note. He is a one legged man.
I
यहाँ ओबाट सुरु भए तापनि सुरु उच्चारण वा भयो। ऊ युरोपियन हो।
He is European.
He is
European.
a European.
He oh,
अ भयो नि, किनभने युरोपियनको साउन्ड के हुन्छ? You, त्यसपछि रो अनि P A N.
A R person.
She is an European girl. He is a European. ऊ युरोपियन हो। यो एउटा उपयोगी किताब हो। This is a useful book.
You this is a
This is a useful book. यहाँ पनि अ भयो। Why? Useful भन्दा पहिलो साउन्ड, हामी साउन्डमा हेर्नु पर्यो। साउन्ड यहाँ ब्राकेटमा दिइएको छ। युजफुल, युजफुल भन्दा यो यसरी हामीले अको प्रयोग एआइओयुबाट सुरु भएर मात्रै हुँदैन। यु अथवा वा उच्चारण आयो भने त्यो वर्डको फर्स्ट साउन्ड यदि यु अथवा वा भएमा हामीले एन होइन अको प्रयोग गर्नु। जस्तो I have a 1 rupee note, he is a one legged man, he is a European, this is a useful book. You अथवा वा आउने।
Useful book.
तर यहाँ के भयो? किन यहाँ the भयो?
Useful. Is not sir.
That I bought यसलाई तोकेर जनायो। The 1 rupee note in my purse is torn. मेरो पर्समा भएको 1 रुपियाँको नोट च्यातिएको छ भन्दा इन my पर्सले यसलाई तोकेर जनायो 1 रुपी नोटलाई। So we should use the here, है त, यो हुन्छ। नेक्स्ट, त्यसै गरेर a unique creature, UNIQUE, unique creature, एउटा अद्वितीय प्राणी, a unique creature, a unique car, a union. तर अम्ब्रेलाको अगाडि के हुन्छ? एन अम्ब्रेला, अन अम्ब्रेला, एउटा छाता भन्दा यो हुन्छ।
And
अर्थात् अब हामीले अ र एनको प्रयोग कस्तो अवस्थामा गर्नु पर्दो रहेछ? सामान्यतया अ र एनको प्रयोग गर्दा कन्सोनेन्ट, काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर कन्सोनेन्ट छ भने अको प्रयोग गर्नु पर्यो। त्यसै गरी काउन्टेबल सिङ्गुलर नाउनको फर्स्ट लेटर एइआइओयु भएमा एनको प्रयोग गरिन्छ।
छ भने एनको
एइआइओयुबाट सुरु भए तापनि सुरु उच्चारण यु अथवा वा भएमा फेरि अको प्रयोग गरिन्छ। एइआइओयुबाट सुरु हुँदैमा सधैँ एन हुन्छ त? हुँदैन।
हुँदैन।
तर कहिलेकाहीँ केही वर्डहरू छ जसको फर्स्ट लेटर एइआइओयुबाट सुरु भए तापनि यु अथवा वा उच्चारण भइदिन्छ। यस्तो अवस्थामा we should use a. मैले एउटा भाँडो किने, I bought a utensil,
I bought a
यो हुन्छ है त। नेक्स्ट, एब्रिभिएसन, संक्षिप्त शब्द।
Abbreviation. Abbreviation. Abbreviation.
Sir, can it?
Abbreviation संक्षिप्त शब्दको ल। Indra sir, hello hello, Indra Bahadur KC.
के छ हजुरको खबर? Are you fine? Chakra sir, Chakra bomb. ल, ओके, अब हामी के practice, please let's have some practice, some sentences. कस्तो अवस्थामा अको प्रयोग, कस्तो अवस्थामा एनको प्रयोग गरिन्छ त्यो विषयमा थोरै प्र्याक्टिस गरौँ है त।
सर, अनि कसरी यो चाहिँ 3 नम्बरमा आयो? अनि दुईटा मात्रै होइन र?
हजुर,
आर्टिकल्स त आर्टिकल्स दुईटा मात्रै होइन?
आर्टिकल्स आर्टिकल्स
अनि यो चाहिँ कसरी 3मा आयो?
कस्तो भन्नु?
एब्रिभिएसन चाहिँ।
एब्रिभिएसन भनेको छुट्टै हो, त्यो आर्टिकल होइन, त्यहाँ हामी आउँछौँ।
ए, छुट्टै च्याप्टर, ओके।
एब्रिभिएसन जस्तो हामीले भिडियो पिन गर्नु होला। सो here articles ARTICLES, articles मध्ये अ एन को प्रयोग। How can we use a and an? A र एन को प्रयोग कसरी गर्न सक्छौँ हामी? ल, जस्तो हामीले अ कस्तो अवस्थामा अ हुनुको लागि सबभन्दा पहिले अ एन को प्रयोग हामीले काउन्टेबल सिङ्गुलर नाउन अघि गर्नु। काउन्टेबल के हुनु पर्यो? सिङ्गुलर नाउन अथवा noun phrase. Countable singular noun or noun phrase छ भने हामीले we should use a or an. हामीले अ एन को प्रयोग गर्नु पर्यो। त्यसै गरी जस्तो अ को प्रयोग गर्नलाई के हुनु पर्यो? अ को प्रयोग गर्नको लागि के के कुराहरू पुग्नु पर्यो?